नमस्ते साथीहरू, आजको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी कर्मचारीले पालना गर्नुपर्ने आचरण र कर्तव्यको बारेमा कुरा गर्नेछौँ। यो हाम्रो 1.1 को लास्ट टपिक हुनेछ। भोलिदेखि हामी 1.2 स्टार्ट गर्नेछौँ खरिदार थर्ड पेपरको। हाम्रो यो भिडियो अन्तिमसम्म हेरेर हामीले सपोर्ट गरिदिनु होला र खरिदारको अरू पनि भिडियो हेर्ने भए हाम्रो प्लेलिस्ट फलो गर्दै आउनुहोला। हामी खरिदार थर्ड पेपरको भिडियोहरू सुरुदेखि नै हाल्दै आइरहेका छौँ। ल अब लागौँ त यो टपिकतिर। यो टपिकभित्र के कस्ता प्रश्नहरू हुनेछन् र त्यसका जवाबतिर। आजको हाम्रो पहिलो प्रश्न हुनेछ, निजामती कर्मचारीका आचरण भनेको के हो? निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण उल्लेख गर्नुहोस्। यो 10 मार्कमा सोध्न सक्ने प्रश्नको रूपमा रहेको छ। ल अब लागौँ यसको उत्तरतिर। निजामती कर्मचारीका आचरण। निजामती कर्मचारीले अवलम्बन गर्ने मूल्य, मान्यता, नैतिकताको स्पष्टी नै आचरण हो। यसले ठिक के हो र बेठिक के हो, के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरालाई निर्देशन गर्दछ। प्रशासनिक कार्यलाई प्रभावकारी तथा दक्षतापूर्वक सम्पन्न गर्न दिशानिर्देशन गर्ने मूल्य, मान्यता, नियम कानुनको स्पष्टी आचरण हो। निजामती सेवा ऐन 2049 को परिच्छेद 7 को दफा 41 देखि 55 सम्म निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणको व्यवस्था रहेको छ। निजामती कर्मचारीले पालना गर्नुपर्ने नियम आचरणहरू: समय पालन र नियमितता दफा 41, अनुशासन र आज्ञा पालन दफा 42, राजनैतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने दफा 43, राजनीतिमा भाग लिन नहुने दफा 44, सरकारको आलोचना गर्न नहुने दफा 45, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न प्रतिबन्ध दफा 46, दान, उपदान, चन्दा आदि प्राप्त गर्न र साप्टी लिन प्रतिबन्ध दफा 47, कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने दफा 48, निर्वाचनमा भाग लिन नहुने दफा 49, अन्यन्त्र नोकरी तथा सेवा गर्न नहुने दफा 49 क, स्थायी आवासीय अनुमति लिन नहुने दफा 49 ख, प्रदर्शन र हडताल गर्न प्रतिबन्ध दफा 50, हडताल, थुनछेक तथा घेराउ गर्न प्रतिबन्ध दफा 51, प्रतिनिधित्व गर्न प्रतिबन्ध दफा 52, निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्था दफा 53, सम्पत्ति विवरण पेश गर्नुपर्ने दफा 54, यातना दिन नहुने दफा 54 क, अन्य आचरण दफा 54 ख, सेवाग्राहीप्रतिको व्यवहार दफा 54 ग, आफ्नो सेवा र पद अनुसार आचरण पालना गर्नुपर्ने दफा 55, चेतावनी दिन सक्ने दफा 55 क। अन्त्यमा उल्लेखित आचरणको प्रभावकारी पालनाबाट नेपालको निजामती सेवा पनि स्वस्थ, सक्षम, प्रभावकारी हुनका साथै सुशासन र सदाचारले भरि हुने देखिन्छ। अब लागौँ अर्को प्रश्नको उत्तरतिर। आचरण पालनाबाट सङ्गठनमा पर्ने प्रभाव के के हुन्? निजामती कर्मचारीका आचरण। निजामती कर्मचारीले अवलम्बन गर्ने मूल्य, मान्यता, नैतिकता स्पष्टी नै आचरण हो। यसले के ठिक हो र के बेठिक हो, के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुराको निर्देशन गर्छ। यो डेफिनेसन हामी सबै क्वेसनमा प्रयोग गर्न सक्छौँ। आचरण पालनाबाट सङ्गठनमा पर्ने प्रभाव: सेवाग्राहीको गुनासो कम गर्दछ, वस्तु वा सेवाको उत्पादन स्तरीय हुन्छ, आर्थिक तथा भौतिक स्रोत साधनको उचित उपयोग हुन्छ, कार्यालयको काममा गतिशीलता आउँछ, कार्यालयको क्षमता र प्रतिष्ठामा वृद्धि हुन्छ, कर्मचारीहरूमा अवसरको सपना वितरण हुन्छ, द्वन्द्वको अवस्था न्यून हुँदै जान्छ, समष्टिगत लक्ष्य उद्देश्य हासिल गर्ने टेवा पुग्दछ। अब लागौँ अर्को प्रश्न। नेपालमा निजामती कर्मचारीमा आचरण पालनामा समस्या र समस्या समाधानका उपाय उल्लेख गर्नुहोस्। आचरण पालनामा रहेका समस्या: आचरण सम्बन्धी व्यवस्थाको परिपालना नभएको, प्रशासनमा राजनैतिक हस्तक्षेप बढ्दो, गलत क्रियाकलापको संरक्षण गर्ने प्रवृत्ति देखिएको, कर्मचारीहरूमा महत्वाकांक्षा बढी हुनु, नेतृत्व वर्गको आचरण पालनामा प्रतिबद्धताको कमी, दण्ड र पुरस्कारको प्रभावकारी व्यवस्था नभएको, सदाचारिता, नैतिकता तथा व्यावसायिकताको कमी रहेको। समस्या समाधानको उपायहरू: आचरण सम्बन्धी व्यवस्थाको प्रभावकारी पालना गर्ने, प्रशासनमा राजनैतिक हस्तक्षेपको अन्त्य गर्ने, गलत क्रियाकलापको संरक्षण नगर्ने, नेतृत्व वर्गको प्रतिबद्धतामा वृद्धि गर्ने, दण्ड र पुरस्कारको प्रभावकारी पालना गर्ने, कर्मचारी सदाचारिता, नैतिकता तथा व्यावसायिकताको विकास गर्ने। अब लागौँ अर्को प्रश्नको उत्तरतिर। शासन प्रणालीमा निजामती सेवामा भूमिका प्रस्तुत गर्नुहोस्। साथै नेपालको सङ्घीय निजामती सेवाको स्वरूप कस्तो हुनुपर्छ लेख्नुहोस्। शासन सञ्चालनमा निजामती सेवाको भूमिका: शान्ति सुरक्षा कायम र भयमुक्त वातावरण सिर्जना गर्ने, मुलुकको नीति निर्माणमा योगदान र कार्यान्वयनमा मुख्य भूमिका निर्वाह गर्ने, विकासको व्यवस्थापन र राष्ट्रिय सक्षमता अभिवृद्धि गर्ने, साधन स्रोतको पहिचान, परिचालन र व्यवस्थापन गर्ने, पर्यावरणीय पक्षको अनुकूल गर्ने, कल्याणकारी राज्य निर्माण गर्ने, बाह्य सम्बन्ध र आन्तरिक हित प्रवर्धन गर्ने, आर्थिक सामाजिक स्थायित्व कायम गर्ने, कानुनको शासन कायम र न्याय सम्पादन गर्ने, सार्वजनिक सेवा प्रवाह गुणस्तरीय, सहजता र पहुँचयोग्य कायम गर्नु। नेपालको सङ्घीय निजामती सेवाको स्वरूप। मुलुक सङ्घीय प्रणालीमा रूपान्तरण भएका 6 वर्ष हुन लागेको छ। केही ढिला भए पनि मुलुकको स्थायी सरकार मानिने निजामती सेवाको न्याय व्यवस्था अनुरूप पुनर्संरचना हुने चरणमा रहेकोले नेपालको सङ्घीय निजामती सेवाको स्वरूप निम्नअनुसार हुन आवश्यक देखिन्छ। नेपालको संविधानको भावना अनुसार स्वच्छ, सक्षम, व्यावसायिक, प्रतिस्पर्धी, पारदर्शी, सदाचारयुक्त र उत्तरदायी एवं डाउनवार्ड एकाउन्टेबिलिटी भएको सङ्घीय निजामती सेवा, प्रदेशीय निजामती सेवा, स्थानीय सेवा बीचमा लिङ्केज कायम गर्ने, वृद्धि विकास एवं सेवा सुविधाको समान अवसर भएको तहगत निजामती सेवा, जस्तै स्वास्थ्य, शिक्षा, आवासको सुविधा, विविधता व्यवस्थापन सहितको समावेशीकरण, वास्तविक लक्षित वर्गलाई समेटेको, कार्यसम्पादनमा आधारित सुविधा भएको, राजनीतिक र प्रशासन बीचको स्पष्ट भूमिका किटान गरिएको, स्पष्ट मापदण्डका आधारमा भर्ना, छनौट तथा नियुक्तिको प्रवर्धन भएको, पदस्थापन सरुवा, होरिजेन्टल र भर्टिकल बढुवामा पूर्वानुमान योग्यता भएको, उत्प्रेरणाका स्पष्ट प्रावधानसहित कार्यसम्पादन, दण्ड पुरस्कार सहितको व्यवस्था रहेको, विश्वमा नवीन प्रविधि एवं इनोभेसनको अनुसरण गरिएको, प्रदेश र स्थानीय तहमा कर्मचारीको वृद्धि विकासको आधार तय गर्ने, दलीय पहिचान बेगर एकल ट्रेड युनियन प्रवर्धन गर्ने। डिलिभरिङ डेमोक्रेसीको संयन्त्र निजामती सेवा हो। समृद्ध नेपाल सुखी नेपालीको सोचलाई साकार तुल्याउन नवीन दृष्टिकोण र नैतिक मूल्य तथा व्यवहारयुक्त, व्यावसायिक, विशिष्टीकृत र उत्प्रेरित निजामती सेवा बेगर सम्भव छैन। निजामती सेवामा यी चरित्र स्थापित गर्न सङ्घीय निजामती सेवा ऐन व्यवस्थाहरू कामयाबी हुनुपर्छ। यसका लागि सरोकारवालाहरूसँगको बृहत छलफल र विज्ञहरूको पर्याप्त राय परामर्श लिनु आवश्यक देखिन्छ। अब लागौँ अर्को प्रश्नको उत्तरतिर। सङ्घीय निजामती सेवा सञ्चालनका आधारभूत सिद्धान्त उल्लेख गर्नुहोस्। सङ्घीय निजामती सेवा सञ्चालनका आधारभूत सिद्धान्तहरू। सङ्घीय निजामती सेवा सङ्घीय गणतन्त्रात्मक शासन प्रणालीका आधारभूत मूल्य, मान्यता र सिद्धान्तका आधारमा सञ्चालन हुने। सङ्घीय निजामती कर्मचारीहरूको सुरु नियुक्ति खुला र समानुपातिक समावेशिक सिद्धान्तको आधारमा प्रतियोगात्मक परीक्षाद्वारा हुने। सङ्घीय निजामती सेवा भ्रष्टाचार मुक्त, व्यावसायिक, जनउत्तरदायी, निष्पक्ष, पारदर्शी, परिणाममुखी, जवाफदेही, स्वच्छ, सक्षम, दक्ष र प्रविधि मैत्री हुने। सङ्घीय निजामती सेवा अविच्छिन्न, गैर राजनीतिक र स्थानीय सेवाको रूपमा विकास हुने। सङ्घीय निजामती सेवालाई विशेषज्ञ सेवाको रूपमा विकास गरिने। निजामती सेवाको सरुवा, बढुवा र वृद्धि विकास प्रणाली पारदर्शी, वस्तुनिष्ठ, अनुमानयोग्य र व्यावसायिक क्षमतामा आधारित हुने। विभिन्न तहका सङ्घीय इकाइमा रहने सरकारी सेवाहरूबीच समन्वय र सहकारको माध्यमबाट सुमधुर र सहयोगात्मक सम्बन्ध विकास र विस्तार हुने। यसरी निकट भविष्यमा बन्न लागेको सङ्घीय निजामती सेवा ऐन उल्लेखित आधारभूत सिद्धान्त अनुरूप सञ्चालन हुने प्रबन्धहरू आवश्यक देखिन्छ। ल, यति भन्दै हामी आजको भिडियो अन्त्य गर्दैछौँ। अब भोलिदेखि हामी 1.2 तिर लाग्ने र तपाईँहरू खरिदार थर्ड पेपरको अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यही प्लेलिस्ट फलो गर्दै आउनुहोला। तपाईँहरूलाई यो भिडियो राम्रो लागे हामीलाई लाइक गरिदिनु होला, हामीसँग जुड्नलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सेयर गरेर हामीलाई आफ्नो सपोर्ट हेराइदिनु होला। धन्यवाद।